नमस्ते, स्वागत छ हजुरहरूलाई विष्णु भ्लग्समा। आज म चाहिँ अलि दुःखको विषयवस्तु लिएर आएकी छु, किनभने हामी भान्जी दुईटै किडनी फेल भएर काठमाडौँ उपचारको लागि आउनुभएको छ। हामी भान्जीलाई सानो सहयोग लिएर जाँदैछौँ। स्वयम्भूतिर आइपुग्यौँ हामी चाहिँ। साथीहरू, हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। हामी चाहिँ अब स्वयम्भू कट्यौँ। घरको आर्थिक अवस्था अलिक कमजोर भएको कारणले खर्च चाहिँ अलिक बढी नै लाग्ने बिमार भएको हुनाले मैले साथीभाइहरूसँग सानो सानो सहयोग थोपा थोपा जम्मा गरेर घाउमा मलम लगाउन मिल्छ कि अलिअलि सहयोग हुन्छ कि भनेर कोसिस गर्दैछु। कोसिस गरेर सहयोग गर्नको लागि आउँदैछु भान्जीलाई भेट्न। हामी बिमारी भान्जी चाहिँ हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ। त्यस कारणले यता बसपार्कतिर रुम लिएर बस्नुभएको छ। आज चाहिँ डायलिसिस गर्नु छुट्टी छ, त्यही भएर हामी रुममै भेट्न जाँदैछौँ। अब चाहिँ हामी रुममा आइपुग्न आँट्यो, किनभने हस्पिटलमा डायलिसिस गर्दा चाहिँ गाह्रो हुन्छ बोल्न, त्यही भएर अहिले रुममा भेट्न आउँदैछौँ हामी। हामी अब आइपुग्नै लाग्यो है साथीहरू। नमस्ते, म चाहिँ थोपा थोपा सङ्कलन गरेर नानीको घाउमा मलमपट्टि गर्न सक्छु कि भनेर कोसिस गरेर थोपा थोपा जम्मा गरेर आएकी छु। हाम्रो नखीबोट योग साधना केन्द्रबाट चाहिँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले 500, 250, 1000 गरेर दिनुभएको रु 19,000 जम्मा भएको छ। उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नखीबोट महिला मञ्चका दिदीबहिनीहरूले पनि 150, 200, 500 गरेर उठाउनु भएको रु 4,225 भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो माइती दिदी चित्रकुमारी राणाले पनि रु 15,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सानो नानी स्मृति नानीले पनि 500 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो परिवार तर्फबाट पनि रु 30,000 दिएर नानीलाई सहयोग गर्दैछौँ। धेरै दिन चाहिँ हामी पनि उस्तै बिरामी, म पनि उस्तै छु। त्यही भएर नानीलाई हाम्रो परिवार तर्फबाट पनि 30,000 दिँदैछु। अनि जम्मा गरेर, सम्पूर्ण जम्मा गरेर रकम चाहिँ 68,825 भएको छ। यो सम्पूर्ण रकम चाहिँ म नानीको हातमा दिँदैछु। सम्पूर्ण साथीहरूले हेरेर साथ सहयोग गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोगी दाताहरूसम्म पुर्याइदिनु होला। सक्नुहुन्छ भने सानोतिनो सहयोग गरेर धर्म गर्नुहोला। हाम्रो नानीको यहाँ घाँटीबाट डायलिसिस गर्नुपर्छ, हप्ताको 2 दिन दुईचोटि गर्नुपर्छ। एकदमै गाह्रो छ। त्यही भएर हजुरहरूले पनि सहयोगी मन बनाएर सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्न चाहनुहुन्छ भने खाता नम्बर चाहिँ, बिरामीको खाता नम्बर चाहिँ तल राखिदिनेछौँ। धन्यवाद हजुरहरूलाई। ल है साथीहरू, हामी चाहिँ बिरामी भान्जीलाई सहयोग पुर्याएर अब घरतिर फर्किँदैछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।